जीवनको यात्रामा थकित भए पाइला मेरा, आमाको आँसु झारे आफैलाई दोषी मान्छु।
फर्स्ट टाइम त होइन नि है?
फर्स्ट टाइम त होइन, मेरो डिपेन्डेन्टमा हो। हेल्पै नगर्ने अब जापानिजहरू कस्तो हुने भने अब अगाडि मान्छे लडिरहेछ भने पनि बरु हेर्छ तर उठाउँदैन क्या। अब हाम्रोमा चाहिँ अब हजुरबाको हातको टिका नलगाइकन दसैँ सुरु हुन्थेन।
अहिले कहाँ पढ्नु हुँदैछ?
अहिले हाम्रो चाहिँ यहीँ अब जापानको ओगिकुबु Everest international ठ्याक्क भेट हुने भने खाना खाने बेलामा हो, कहिले कहिलेकाहीँ त्यो पनि हुँदैन कि।
Everest international school होइन?
गाँजा भन्यो, अब यो गोटी भन्यो, अब के के सुई सुई भन्नेहरू होइन, ओपनली डिल हुने। अनि यस्तो खाएको मान्छेहरू देखिने कि मजाले बाटो हिँड्दा नि खाएर।
ए हो र?
हिपहप भनेपछि अब सबै त्यस्तै ट्यापे गजडी यस्तै यस्तै थियो कि, हो सबैको दिमागमा त्यही आउँथ्यो।
त्यही दिमागमा त्यही आउने।
ड्याडी पनि आर्मी, अब बुवा पनि आर्मी भएपछि यो आर्मीको सिनियर पोस्टमा गइदियो भने कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो सोचाउने रहेछ कि। यहाँ आएर पनि तपाईँले यो आँटेको हो क्या होइन, यो भनेको चाहिँ सल्युट हो।
एकदम। ओके, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर एकदम। हजुरको कस्तो छ?
मेरो पनि चल्दैछ, राम्रो छ है।
हजुर,
अनि जापानको बसाइ कस्तो हुँदैछ?
जापानमा राम्रै छ, राम्रै चलिरहेछ अहिले, भर्खर भर्खर आएको, राम्रै भइरहेछ।
जापान आउनु भएको छ भर्खर भर्खरै, फर्स्ट टाइम त होइन नि है?
हजुर, फर्स्ट टाइम त होइन, मेरो डिपेन्डेन्टमा हो। डिपेन्डेन्टमा चाहिँ एक एक वर्षमा आएर भिजा बढाउँदै फेरि नेपाल जाँदै गरेर हुन्थ्यो।
पहिला कति समय अगाडि आउनुभएको थियो?
म पहिला 3 वर्ष अगाडि।
3 वर्ष अगाडि आउनुभएको थियो है।
हजुर
तपाईँको थोरै परिचय गरिदिनुहोस् न त, दिनुहोस्।
हजुर, म चाहिँ अर्पण सुवेदी। अब मेरो गाउँ चाहिँ गोर्खाको पालुङटार जिल्लामा हो। म चाहिँ बच्चैदेखि अब काठमाडौँमै बसिआएको, काठमाडौँ बालाजुतिर, बालाजुमा बसिआएको, त्यही हो।
हजुर, यति मात्र परिचयले पुगेन नि त नि, मैले पाउन खोजेको परिचय अरू पनि थियो क्या। त्यो के भने विशेष गरी गाउन मन पराउने हिपहप होइन, नेपप हिपहप भनौँ न, ती चिजहरूलाई त्यो जर्नलाई मन पराउने गीत पनि गाएको मान्छे जापानमा आउनु भएको छ, त्यो गीतलाई त्यो चिजलाई छोडिराख्नु भएको छैन, कन्टिन्यू गर्न खोजिरहनु भएको छ, त्यो पनि जान्न खोजिरहेको थिएँ क्या मैले।
अब हजुर हजुर हजुर। अब म चाहिँ स्कुल लेभल पढे पनि मैले चाहिँ हिपहपतिर अलिअलि फलो गरेर हुन्थेँ पहिलेदेखि। अब हिपहप फलो गर्ने, अब पहिला अब नेपालमा राम्रो हिपहप त छैन नि त, हिपहप कल्चर भनेपछि अलिकति नराम्रो नजरले नै हेरिन्थ्यो।
हजुर
त्यही पनि अब हामीले चाहिँ हिपहप फलो गरेर आयो।
हजुर हजुर।
नेपालमा पनि गीत सित गाउने, गीत लेख्ने, स्टुडियो भन्ने, स्टुडियो जाने, अब यता पनि स्टुडियोहरू खोज्ने, अब गाइरहने, लेखिरहने। अब जापान आए पनि अब आफ्नो चाहिँ अब छोड्नु भएन भनेर लेखिरहेको हुन्थ्यो। अनि अहिले पनि लेखिरहेको छु, अब रेकर्ड पनि गर्ने सोचमा छ।
ओके, पहिला रेकर्ड गर्नुभएको छ नि है, युट्युबमा छ।
हजुर, रेकर्ड छ। हजुर
ओके, आज हामी पोडकास्टमा धेरै कुराहरू गर्छौँ। तपाईँ जापानमा बसाइको कुरा गर्छौँ, यहाँ आएर तपाईँ पढिराख्नु भएको छ, +2 पढ्नु हुँदैछ नेपाली कलेजमा, त्यसको पनि कुरा गर्छौँ हामी होइन।
हजुर।
सँगसँगै हिपहप गाउने मान्छे, हिपहप सुन्नु त पऱ्यो।
पऱ्यो।
सुरुवातदेखि एउटा कुनै चिज तपाईँले गाउनुभएको चिज छ, त्यो चिज हामी सुन्छौँ, के सुनाउनुहुन्छ त?
अब मैले चाहिँ रिसेन्टली आमा भन्ने गीत झिकेको छु।
ओके, आमा भन्ने शब्दै प्यारो होइन, कस्तो छ त सुनौँ न त।
अब यो चाहिँ कस्तो छ भने अब आफ्नो आमालाई अब माफ मागेको टाइपको, मैले जे गल्ती गरेँ जे गरेँ अब आफ्नो आमाको लागि गीत भनौँ न। जीवनको यात्रामा थकित भए पाइला मेरा, आमाको आँसु झारे आफैलाई दोषी मान्छु। जीवनको यात्रामा थकित भए पाइला मेरा, आमाको आँसु झारे आफैलाई दोषी मान्छु। सकिनँ डाक्टर बन्न, नसके असल बन्नु, गाँजा गोटी सामान अनि पानीमा लागेथे, दिनभरि हल्ली बस्यो, रातभरि रक्सी पियो, माफ गरिदिनु आमा, छोराले दुःख दियो। विगतको कुरा सम्झी वर्तमान फेर्दैछु, नराम्रो बानी सबै पासोले बेर्दैछु, नराम्रो सङ्गतदेखि फाइदा हुन थाहा थियो, आँसुको सराप होइन तिम्रो आशीर्वाद लागोस्। दुःख त सधैँ नि नदेखा चाहिँ सबले गर्यो, यतै छ छोरो बाबुआमाको अघि जिउँदै मर्यो, सफलता टाढा छ सकेका छैन छुन्नलाई, मर्दको जात हो रे मिल्दैन रे रुन्नलाई। ढुक्क बाबुआमा तिमी छोरा अहिले बुझ्ने भएको छ, मनको चोट पहिला भन्दा अलि फिका भएको छ, नराम्रो सङ्गतदेखि छोरा अहिले टाढा गएको छ, कोही थिएन साथमा मेरो कलम मेरो सहारा, म तिम्रो साथमा हुन्छु यो सब एउटा बहाना, रातभरि काम गर्छु ठुलो मेरो चाहना, समाजको दबाब अनि परिवारको चिन्ता छ, भविष्य कस्तो होला सोच्दैमा दिन गएको छ, दुखी आत्मा अनि थकित मेरो पाइला छ, अरूको बाल छैन जिम्मेवारी आइरहेछ, जिम्मेवारी काँधमा बोकी लागे म नि शिखरसम्म तयार छु म मेरा शत्रुहरूसँग लड्न, साथ देऊ आमा तिमी छोरा अहिले बदलिसक्यो, त्यो छोरा होइन जुन दिनभरि हल्ली बस्थ्यो।
वाह, कति राम्रो, कसरी लेख्नुभयो?
हजुर, यसो अब आफ्नो आमाको लागि, आफ्नो मात्रै आमाको लागि नभएर पनि अब सबै हुन्छ नि नेपालमा, अब सबै आमाको लागि। म चाहिँ खासमा यो मदर्स डेमा झिक्ने भनेर सोचिरहेको थिएँ, अनि मदर्स डेमा अलिकति मिलेन, अब बाहिर भयो नि त, अनि त्यही भएर मिलेन, अनि अलिक पछि नै रिलिज गरेको थिएँ।
ओ हजुर हजुर हजुर। भनेपछि मदर्स डेमा निकाल्छु भन्नुभएको थियो, अलिक मिलेन, जापानको परिवेश होइन, यहाँनिर बने जस्तो ठाउँमा सबै कुराहरू ठ्याक्कै पनि छैन, तर नभएको पनि होइन, गर्न सकिन्छ बिस्तारै, माहौल बन्दैछ, बनाउनुपर्छ।
हजुर। सकिन्छ।
एकदम मन पऱ्यो मलाई शब्द लेखाइ मन पऱ्यो होइन। नेपालमा हुँदाखेरि नि यो चाहिँ रेकर्ड गरिसक्नु भएको थियो है।
नेपालमै हुँदाखेरि रेकर्ड गरिसकेको थिएँ।
एकदम धेरै हुन्छ नि मलाई चाहिँ यो नेपप भनौँ न, यतातिर चाहिँ अलिकति बुझ्न, यतातिर ढल्किन चाहिँ कसरी ढल्किनु भयो क्या?
हजुर।
मतलब परिवारमा कोही हुनुहुन्छ यतातिर?
परिवारमा भन्दा पनि अब म चाहिँ अब हाम्रो दाईहरू भनौँ न, अब हिपहपमा भनेपछि दाईहरू भनेपछि हाम्रो एउटा दाई हुनुहुन्छ निकेश सिबिजी भन्ने, big shout out to Nikesh दाई होइन। निकेश दाईदेखि नै इन्सपायर भएर चाहिँ मैले अब दाईले पनि मलाई गाइड गर्ने, अनि दाईले गाइड गरेपछि मैले अब दाईकै हेरेर सिकेर दाईसँगै अब सिकेर होइन लेखिरहेको हुन्थेँ, अनि त्यही भएर दाईदेखि नै सिकेको।
अहिले जापान आइपुगेको छ, अब यहाँ पनि यो फ्यासनलाई मार्नु भएन, मनमा राख्नु पऱ्यो, कन्टिन्यू गर्दै जानु पऱ्यो होइन।
हजुर। भएन। हजुर।
जापान पहिलोचोटि आउँदा कस्तो भएको थियो? कति वर्षको उमेर हुनुहुन्थ्यो पहिलोचोटि आउँदा?
म पहिलोचोटि आउँदाखेरि कति 14 वर्षको थिएँ, अब
14 वर्षको। आजभन्दा कति वर्ष अगाडि?
आजभन्दा 3 वर्ष अगाडि।
3 वर्ष अगाडि।
हजुर।
त्यतिखेर कस्तो लाग्यो त जापान सुरुचोटि आउँदा?
अब पहिलाचोटि आउँदाखेरि अब नेपालमा बसिरहेको मान्छे अब बच्चै हुँदाखेरि जापान आउँदा त अब रमाइलो लागिहाल्छ, ठुल्ठुलो बिल्डिङ होइन, अब यताउति हेर्दा अब कल्चर पनि जापानको फेरि राम्रो, नेपालमा जस्तो हुँदैन अब यो त्यो भन्ने जस्तो होइन। अब जापानमा रमाइलो, अब ट्रेन हेरे पनि ओहो भन्ने जस्तो हुने होइन, अब ट्रेन हेर्दा पनि रमाइलो लाग्ने, बिल्डिङ हेर्दा पनि रमाइलो लाग्ने, जस रमाइलो लाग्थ्यो जापानमा चाहिँ।
जापानमा चाहिँ मम्मी बाबा हुनुहुन्छ है।
हजुर।
मम्मी बाबा जापान बस्नुभयो कति भयो?
मम्मी आउनु भएको लगभग 12 वर्ष जस्तो भयो। अनि हजुर।
12 वर्ष। सानै हुनुहुँदो रहेछ तपाईँ।
म सानै थिएँ नि त्यो बेलामा।
कति वर्षको हुनुहुन्थ्यो? भने 12 वर्ष भनेपछि 5-6 वर्ष?
हजुर, त्यस्तै त्यस्तै।
भनेपछि 5-6 वर्षको हुनुहुन्थ्यो मम्मी आउँदाखेरि।
हजुर।
कति वर्ष भेट भएन मम्मीसँग? भएन।
5-6 वर्ष जस्तो फेरि भेट भएन मम्मी, त्यो पछि यतै जापानमा हुनुभयो, म नेपालमा। अनि त्यो पछि फेरि ड्याडी मेरो आर्मीमा।
ए आर्मी हुनुहुन्थ्यो?
हजुर, ड्याडी आर्मीमा। अनि ड्याडी पनि अब म चाहिँ काठमाडौँमै बस्थेँ त्यो बेलामा पनि, पहिला मामा घर बसेर पढ्थेँ लमजुङमा, त्यो पछि अनि काठमाडौँतिरै बस्यो।
हो हजुर हजुर हजुर
ड्याडी पनि पेन्सन पाएको ड्याडीको पनि। अनि त्यो पछि ड्याडी पनि फेरि यतै जापानतिरै अब मम्मीको डिपेन्डेन्टमा, अनि ड्याडी पनि आउनुभयो।
हजुर हजुर।
अनि त्यो पछि अब मेरो पनि अब लोवर लेभल स्टडी सकिहाल्यो, सेकेन्डरी लेभल। अनि त्यो पछि म पनि अब यतैतिर।
अब चाहिँ यतै पढ्ने भनेर आउनुभयो, यतै पढिँदैछ।
हजुर।
अहिले कहाँ पढ्नु हुँदैछ?
अहिले हाम्रो चाहिँ यहीँ अब जापानको ओगिकुबु एभरेस्ट इन्टरनेसनल।
एभरेस्ट इन्टरनेसनल स्कुल होइन?
हजुर।
अहिले तपाईँले के पढिराख्नु भएको छ?
अहिले मैले म्यानेजमेन्ट कोर्स।
म्यानेजमेन्ट कोर्स गरिरहनु भएको छ है 11मा।
हजुर।
भाषा कति आउँछ जापानिज भाषाहरू?
भाषा त अब नो नै हो, अब अलिअलि अब त्यो पसलमा जाँदाखेरि बोलिने, बाटोमा हिँड्दाखेरि बोलिने भइहाल्यो, भाषा त नो नै हो।
नहुने है, नहुने है।
हजुर।
अलिअलि सिकिँदैछ बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै सिकिँदैछ अब इन्भाइरोमेन्ट हेर्दै होइन।
जापानको बसाइ र त्यो नेपालको बसाइमा त्यो परिवेशमा के फरक पाउनुहुन्छ?
हजुर। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने अब यसले त्यो गर्यो, यसले त्यो गर्यो भन्ने जस्तो हुन्छ। जापानमा चाहिँ त्यो हुँदैन रहेछ क्या। जापानमा चाहिँ अब यही छिमेकी र यही छिमेकी पनि नबोल्ने, बोलचाल छैन, उनीहरूको आफआफ्नै छ, आफआफ्नै तरिकाले बाँचिरहेको हुन्छ, आफआफ्नै जिन्दगी छ, यहाँनिर मतलबै छैन, रेस्पेक्ट पनि छ।
छैन।
मलाई जापान मनपर्छ होइन, जापानिज मन पर्दैन कि, किनभने जापानिजले चाहिँ अब उनीहरूसँग अब त्यो फ्रेन्डली हुनुपर्छ भन्ने त्यो कन्सेप्ट नै छैन, सोच नै छैन कि।
ए छैन है।
हजुर। हाम्रो नेपालमा त भर्खर चिनेको मान्छेलाई पनि घरमा लाने बोल्ने हुन्छ नि त, यहाँनिर चाहिँ त्यस्तो छैन।
यहाँ छैन त्यस्तो।
हजुर।
भनेपछि जापान चाहिँ मनपर्छ, जापानिज मन पर्दैन है।
जापानिज चाहिँ मन पर्दैन। हजुर।
अनि अब यो चिजलाई कसरी लाने सोचिराख्नु भएको छ? मतलब हिपहपलाई, आफ्नो पढाइलाई सँगसँगै लिएर जानु पऱ्यो जिन्दगीमा।
अब
त्यो पढाइ पनि त इम्पोर्टेन्ट छ नि त जिन्दगीमा होइन?
हजुर। अब मैले चाहिँ पढाइसँगै स्किल्सलाई पनि अब अगाडि लगाउँ भनेर होइन, मैले खासमा अडियो इन्जिनियरिङ पढ्छु भनेर सोचिरहेको थिएँ।
एकदम एकदम राम्रो।
हजुर। अडियो इन्जिनियरिङले चाहिँ अब आफूलाई पनि भयो, फ्युचर पनि भयो नि त, अनि त्यही सोचिरहेको थिएँ। अब अडियो इन्जिनियरिङ अहिले नमिल्ने रहेछ, प्लस टूको कोर्समा। अनि त्यो पछि अब अडियो इन्जिनियरिङ गर्नलाई चाहिँ जापानमै अब छ भने जापानमै हेरौँ, भएन भने चाहिँ बाहिरको लागि ट्राई गरेर अब कसरी हुन्छ अडियो इन्जिनियरिङको कोर्स चाहिँ गर्ने सोचिरहेको छु।
पहिलो कुरा भनेको त पढाइ नै हो, एजुकेसनै होइन।
हजुर। हो, पढाइ नै हो।
त्यो सँगसँगै आफ्नो अरू त छँदैछ नि त। सानैदेखि बाबा मम्मीबाट अलिक परै बसियो होइन, अलिक परै भइयो।
अलि परै भयो।
त्यस्तो हुँदाखेरि
हजुर।
अब पक्कै पनि त्यो त परिस्थितिले बनाएको कुराहरू थियो। के लाग्छ अहिले त्यो यस्तो उमेरमा अब कतिपय अब अहिले यहाँ जापानकै परिप्रेक्ष्यमा त अरू पनि हुनुहुन्छ नि त। अब तपाईँ त सानैबाट आमाबाबाट अलिकति टाढा हुनु पऱ्यो, परिस्थिति त्यस्तो भने जापानले नै भनौँ न या विदेशले भनौँ न, अब ल्याउन मिल्दा हुन मिल्दाखेरि चाहिँ बच्चा त्यसरी उता राखेको ठिक लाग्छ कि ल्याएको ठिक लाग्छ? तपाईँलाई कस्तो लाग्छ, कस्तो अनुभव?
बच्चा त अब लिएर आएको अब आफूसँगै भयो भने राम्रो गाइड हुन्छ होइन। बच्चा पनि अब नराम्रो बाटोमा कुलतमा फस्नु पाएन, किनभने नेपालमा अब ओपनली ड्रग्स डिल यताउति होइन, नेपालमा यो कुरा त अलिक ओपनली नै छ नि त। अब आफैसँग राख्यो भने यो कन्ट्रोल हुन्छ, अब छोडेर आयो भने त कन्ट्रोल हुँदैन। अब हुन त अब आफ्नो प्यारेन्ट्सले पनि छोड्न त कहाँ मन मान्छ त, त्यो त मन मान्दैन नि त। अब प्यारेन्ट्सले पनि आफ्नै फ्युचर हेर्ने हो, आफ्नो बच्चाको फ्युचर हेर्ने हो, बच्चालाई कसरी सुखी बनाइन्छ भनेर त अब हिँड्ने हो नि।
त्यही त, एकदम। त्यही त।
अब बच्चा चाहिँ आफूसँग भयो भने राम्रो गाइड हुन्छ।
तपाईँले त्यो फिल गर्नुभएको छ, तपाईँ त बच्चैदेखि आमा बाबाबाट टाढा हुनुभयो, परिस्थितिले त्यो बनाएर तपाईँ त्यो भन्नुहुँदैछ होइन। त्यही भएर बच्चालाई चाहिँ विशेष गरी
आफूसँगै राख्नु होला। सानैदेखि हजुरबा हजुरआमासँग बसेको, अब गाउँमा बस्दा पनि हजुरबा हजुरआमासँगै बस्ने, फेरि एक्लो नाति धेरै माया गर्ने।
हजुर।
अनि त्यो पछि फेरि काठमाडौँ आयो हामी, अब फेरि मेरो पनि पढाइ कम्प्लिट गर्नु पऱ्यो होइन। अनि काठमाडौँमा बस्दा पनि अब हजुरआमा हजुरबुवा अङ्कल आन्टी हामी बस्थ्यौँ। अनि हजुरबाले हजुरआमाले चाहिँ मलाई एकदम माया गर्ने। अनि मेरो अब ड्याडी मम्मी पनि बाहिर, अनि हजुरआमाले र हजुरबाले नै हेरेर मलाई अब फेरि यत्रो बनाएकै हजुरबा र हजुरआमाले त हो नि।
है, कतिको मिस गर्नुहुन्छ त हजुर आमालाई?
अनि एकदम त्यो त भन्नै सकिँदैन नि।
एकदम धेरै मिस गर्नुहुन्छ है।
अँ।
यसरी अब सानोदेखि बस्नुभयो, छुटेर आउँदाखेरि कस्तो लागिरहेछ, मनमा के छ?
अब त्यो नरमाइलो त भइहाल्छ। अब त्यही पनि अब हजुरबा र हजुरआमालाई चाहिँ यतातिर अब एकचोटि घुमाउन ल्याउनुपर्छ।
उहाँले
कुरा गरेर भए पनि अब घरमा पनि कुरा त चलिरहेको हुन्छ, घुमाउन ल्याएर अब देखाउनु पऱ्यो नि त, नाति बसेको ठाउँ कस्तो छ, छोरा बसेको ठाउँ कस्तो छ, बुहारी बसेको ठाउँ कस्तो छ होइन।
है, साउको भन्दा ब्याजको माया लाग्छ अरे बढी, आफ्नो सन्तानभन्दा पनि नाता नातिना एकदम, मतलब सन्तान आफ्नो छोराछोरीभन्दा पनि नाता नातिना बढी माया लाग्छ अरे।
हो। हो नि।
त्यसमा पनि सँगै हुर्केको है, सम्झिनुहुन्छ नि। अब चाडबाड आउँदैछ, झन् धेरै मिस है।
एकदम। अँ। अब हाम्रोमा चाहिँ अब हजुरबाको हातको टिका नलगाइकन दसैँ सुरु हुन्थेन। हाम्रो अब परिवारकै फ्यामिलीकै भनौँ न, सबै फ्यामिलीकै भनेपछि अब यहाँनिर अब मिलेन, के भन्नु, त्यो परिस्थिति नै त्यस्तै हो नि त।
नेपाल नै बस्ने कि भोलि पर्सि होइन, भोलि पर्सि पढिसकेर नेपालै बस्ने कि अरू कुनै देश गएर बस्ने त?
हजुर। अरू देश अब नबस्ने।
नबस्ने है।
कस्तो भने अरू देशमा चाहिँ हामी चाहिँ खासमा देश बनाउन आएको होइन नि त, देश बनाउन नि आएको होइन, देश बुझ्न पनि आएको होइन, हामी आफ्नो फ्युचर बनाउन आएको हो। यो चाहिँ कस्तो छ अरे भने होइन, देश बनाउनको लागि चाहिँ देशमै बस्नुपर्छ अरे, देश बुझ्नको लागि चाहिँ देश छोड्नुपर्छ अरे क्या।
हजुर हजुर,
हामी चाहिँ दुइटै गर्न आएको होइन, हामी हाम्रो करियर हेर्न आएको।
एकदम।
अब नेपालमा पनि त्यस्तो स्कोप छँदै छैन। नेपालमा अब त्यत्रो फुटबल प्लेयरहरू छ, क्रिकेट प्लेयरहरू छ, ऱ्यापरहरू छ, कसैले स्कोप नपाएरै बाहिर गएको त हो नि। नत्र स्कोप भए त नेपालमै बसिन्थ्यो, नेपालमै गरिन्थ्यो भने सबैलाई भइहाल्छ नि। अब आफू चाहिँ म चाहिँ स्टडी कम्प्लिट गर्ने, त्यो पछि नेपालमै जाने, नेपालमै गर्ने, अब आफ्नो लागि गर्ने।
नेपालमा गर्ने होइन। पैसा कति कमाउने त जिन्दगीमा?
पैसाको कुरा पैसा त कमाएर कहिले पुग्छ, राजाले कहिले पैसा पुग्यो भने त पुग्यो भनेन नि।
त्यही त।
त्यस्तै पैसा कमाएर केही हुँदैन, आफू खुसी हुनु पऱ्यो, खुसी जीवन बाँच्नु पऱ्यो, त्यति हो।
त्यही त है, पैसा त चाहियो तर एभ्रिथिङ होइन, मनी is not everything है।
चाहियो। होइन, no.
ओके, भनेपछि भविष्यमा गएर नेपालमै के गर्ने र यो हिपहप क्षेत्रमा अझ
हिपहप क्षेत्रमै लाग्नु पर्ने।
लागि पर्ने होइन, यही फिल्डलाई लिएर पढ्दै गएर अगाडि बढ्दाखेरि धेरै राम्रो छ। सानै हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, 17-18 वर्षको हुनुहुन्छ, तर कुरा गराइ चाहिँ एकदम मलाई मन पऱ्यो क्या, एकदमै धेरै कुरा बुझे जस्तो, धेरै कुरा जाने जस्तो होइन।
सानै छ। हजुर। हजुर।
त्यो राम्रो तरिकाले अब हजुरबा हजुरआमाले हुर्काउनु भयो, मम्मी बाबाले विदेशमा बसेर दुःख गर्नुभयो, छोरामा केही कुराहरू लगानी छ र छोरो पनि बुझ्ने पाउनु भएको छ, धेरै भाग्यमानी हुनुहुन्छ मम्मी बाबा। ओके, यो चिजलाई कन्टिन्यू गर्नुहोस् होइन, आफ्नो भएका चिजलाई कन्टिन्यू गर्नुहोस्, जिन्दगीमा आएका बाटाहरूलाई नराम्रा चिजहरूलाई छोड्दै, अघि गीतबाट नै भनिसक्नुभयो ती कुराहरू, राम्रो चिजलाई अझै राम्रो बनाउँदै लिएर जानुहोस्, तपाईँ शुभकामना छ है।
हजुर।
अब जापानको कुरा गरौँ है। जापानमा त्यस्तो क्षणहरू छ जुन चाहिँ अब यसो अलिकति कस्तो सुरुमा आउँदाखेरि अलिकति नराम्रो लागेको कुनै क्षण छ?
यस्तो अलिकति नराम्रो लाग्ने भन्ने चाहिँ अब यहाँनिर मान्छेहरूले हेल्प नगर्ने, हेल्पै नगर्ने।
हेल्पै नगर्ने है?
अब जापानिजहरू कस्तो हुने भने अब अगाडि मान्छे लडिरहेछ भने पनि बरु हेर्छ तर उठाउँदैन क्या।
हो है।
हो, यो चाहिँ अलिकति यिनीहरूको कल्चर पनि यस्तै भइहाल्यो। अब यिनीहरूको पहिल्यैदेखिको कन्सेप्टै त्यस्तै भइहाल्यो, अरूसँग सम्बन्ध नराख्ने टाइपको। यो कुरा चाहिँ अलिकति चित्त बुझ्दैन। अनि यहाँ जापानमा चाहिँ कस्तो हुन्छ भने दिनरात काम गर्ने अनि जुरुक्क उठ्ने, खाना खाने, जाने हो कि, लाइफ स्टाइलै त्यही हो।
आज काम भोलि काम फेरि काम काम काम।
काम एक दिन छुट्टी हुन्छ, त्यो छुट्टी पनि अब कसरी सुतौँ हो कि, सुत्न पाए भयो क्या जापानमा। काम गर्ने सुत्दै त्यो निन्द्रा भन्ने त जापानमा छँदै छैन मैले बुझेअनुसार चाहिँ।
छैन है। कतिको साथीहरू पाउनु भएको छ जापानमा र जापानी साथी छन् कि छैनन्?
जापानिज साथीहरू चाहिँ छैनन्, नेपालमै एउटा नेपालबाटै आएकाहरू चाहिँ साथीहरू छन्।
नेपालबाट आएका चाहिँ साथीहरू हुनुहुन्छ, जापानिज चाहिँ हुनुहुन्न। यो स्कुलमा थुप्रै कतिजना जति हुनुहुन्छ स्कुलमा, कसरी तपाईँहरू?
स्कुलमा अब स्कुलकै चाहिँ अब त्यो चाहिँ पुरै थाहा भएन। अब क्लासमा चाहिँ 40 जना जति छ।
होइन, स्कुलको पुरै भएन, क्लासमा कति हुनुहुन्छ? 40जना है, 11मा 40जना हुनुहुन्छ। यो कसरी एभरेस्टमा पढ्दाखेरि इन्ट्रान्सहरू पनि के दिनुपर्ने हो?
इन्ट्रान्स पर्छ नि हजुर, इन्ट्रान्स पनि छ हाम्रो। अब एभरेस्टमा ब्रिज कोर्स पनि छ, अब ब्रिज कोर्स जोइन गरेर अब ऊ इन्ट्रान्स दिन गए पनि भयो।
विश्वास हुन्छ है।
एभरेस्टमा चाहिँ जस टिचरहरू पनि राम्रो प्रोफेसनल टिचरहरू हुनुहुन्छ।
अनि जस्तो जापान जाउँ है छोरा भनेर भन्दा अलिकति नजाउँ नजाउँ जस्तो लागेन? उता हजुरबा हजुरआमासँग बसिरहेको यतै पढ्छु जस्तो केही भन्नु भएन त्यतिखेर?
मैले भन्नु त भनेको थिएँ, अब त्यो बेलामा पनि जापान आउनु त मनै थिएन नि। अब नेपालमा हुँदा फेरि फ्री हुन्थ्यो होइन, अब त्यहाँ अब आफ्नो हिसाबले चल्न पाइन्थ्यो। जापान भनेको नयाँ कन्ट्री, नयाँ ठाउँ, अब केही बुझिँदैन, केही थाहा हुँदैन नि त। नेपाल भनेको त आफू जन्मेको ठाउँ, अब सबै कुरा थाहा भइरहने होइन। त्यही माथि पनि साथीभाइ धेरै हुने, यहाँनिर साथीभाइ नहुने। अनि घर पनि अब हजुरबा हजुरआमालाई छोडेर आउनु पनि मन थिएन। अब के गर्नु, त्यस्तै हो नेपालमा त्यस्तै छ। अब जापान आएर आफ्नै करियर बनाउने हो नि त।
ठिक छ, राम्रोसँग पढ्नु होला। अब अर्को हामी तपाईँको अर्को गीत छ,
गीत छ नि,
युट्युबमा भेटिन्छ,
युट्युबमा भेटिन्छ।
के भन्नु ल, सब्सक्राइब गरिदिनुहुन्छ, जतिले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला उहाँलाई, के छ भनिदिनुहोस्।
हाम्रो चाहिँ निकेश इभेजी छ, NIKEZ EVG, Nikesh इभेजीमा आइरहेको हुन्छ।
आइरहन्छ। ल अर्को कुनै एउटा सुनौँ।
अब मैले चाहिँ यो ब्रेकअप टाइपको लेखेको छु,
ए अनि लभ परिसकेको छ क्या?
लभ परेको होइन, यो ब्रेकअप टाइपको यो लेखेको मात्र।
यो अघि पनि मैले सोध्न खोजिरहेको थिएँ, फेरि ब्रेकअपको कुरा आयो, लभको कुरा आयो। हुन त म पनि कलाकार क्षेत्रमा भएको मान्छे, म यो कुरालाई फिल त गरेँ, मलाई थाहा छ यो कुरा, र पनि श्रोताहरूलाई बुझाउन खोजिरहेको छु होइन। तपाईँले चाहिँ जस्तो अघि त्यो लागु या केही कुलत या दुर्व्यसनी अलिकति नराम्रो बाटोमा थिएँ, फेरि यो बाटोमा छु भनेर त्यो गीत कस्तो तरिकाले लेख्नुभयो क्या? आफूले आफैलाई फिल गरेर लेख्नुभयो अरू कसैलाई फिल गरेर लेख्नुभयो, कसरी लेख्नुभयो?
फिल चाहिँ कस्तो भने अब हामी बस्ने अब त्यो नेपालमा काठमाडौँमा अब ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट मान्छे आएर अब घुलमिल भएकाहरू हुन्छन्। अब सबैको अब त्यो सोच एउटै हुन्छ भन्ने नि हुँदैन होइन। अनि कस्तो हुन्छ भने फेरि काठमाडौँमा, मलाई चाहिँ काठमाडौँको कुरा गरेँ, काठमाडौँमा चाहिँ अब ड्रग्स पनि ओपनली डिल हुने कि, ओपनली डिल हुन्छ नि।
अहिले ओपन डिल हुन्छ र?
अब हजुर त्यो गाँजा भन्यो, अब यो गोटी भन्यो, अब के के सुई सुई भन्नेहरू होइन, ओपनली डिल हुने।
हो र?
अनि यस्तो खाएको मान्छेहरू देखिने कि मजाले बाटो हिँड्दा नि, खाएर हिँड्नेहरू, अब ग्रुपमा बस्ने, खाने हिँड्ने होइन।
ए हो र?
अब त्यस्तो देखाएर पनि मैले बनाएको हो। अनि एक दुईजना चिनेकै अब दाइहरू भनौँ न, अब उनीहरू पनि अब हेर्दाखेरि कहिले यहाँ चौकीमा छ भन्ने, कहिले उहाँ चौकीमा छ भन्ने, अब के भन्दाखेरि यो खायो ऊ खायो यस्तो भयो चौकी छिर्यो, अब देखेरै देखेरै बुझेको भनौँ।
ओहो, त्यही त है। भनेपछि त्यही चिजहरूलाई फिल गरेर लेख्नुभयो,
हजुर,
त्यस्तो खालको बाटोमा त लागेन नि।
त्यस्तो खालकोमा लागेन, त्यस्तोमा लाग्यो भए अहिले करियरै छुट्टै हुन्थ्यो होला कि।
ठिक छ, एकदम राम्रो, मलाई एकदमै मन परेको थियो त्यो। अब ब्रेकअपको कुरामा पनि अब यस्तै त होला नि होइन, साथीहरू कसैको सुनेर हो कि या देखेर हो कि या फिल गरेर कसरी?
ब्रेकअपको कुरा चाहिँ कस्तो भने अब ब्रेकअपमा अब त्यो लाइनहरू अलि हेभी हुन्छ नि त, हेभी हुने भएर पनि मैले अब ब्रेकअपको चाहिँ त्यो लेखिदिइरहेको हुन्छ। अब नेपालको अब ऱ्यापरहरूले पनि अब गरेको सुन्दाखेरि धेरै जस्तो त यस्तो चल्छ नि त, धेरै जस्तो अब यस्तै चल्छ गीतहरूमा पनि। कि गला चाहियो कि कला चाहियो कि बिक्नको लागि, गला छ भने कि कला छ भने जसरी नै बिकियो। त्यही भएर अब यो चाहिँ वर्डकै खेल भएर मैले वर्डहरू राख्नको लागि मात्रै अब यो गीतको भनौँ न।
यो पनि सुनौ है त।
तोडेको फुल अब जन्न खोज्दा हुन्छ र, हेर माथि बादललाई मलाई सम्झिरुँदछ, सम्झिँदा तिमीलाई मेरा परिलेहरू नबिजुन, गुलाफको फुल हौ तिमी गलत हातले नटिपुन, पौडिन जान्थे गल्ती भो मायामा डुबेर, खुसी छौ नि तिमी अहिले माया मोह भुलेर, कहाँ गयो कसम हाम्रो नछुटिने बाचाहरू, कसैको गलत हामी दैवलाई नै साचा राखौँ, विगतका कुराहरू म नि अझै सम्झिरहेको छु, पिँजडाको पन्छी हुँ म पिँजडामै कैद भएको छु, ती हाम्रा यादहरूमा म नि अझै बल्झिरहेको छु, म नै हो त्यो प्रेमी जो मायामा नै शहीद भएको छु, खराब त छैन म राम्रै थियो बानी, गल्ती त भइहाल्छ नि जानी नजानी, फर्केर आउँछौ भनी बनाइदिउँला रानी।
वाउ, अर्पणले गीतहरू राम्रो लेख्नु हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। कुनै दिन एकदम राम्रो राम्रो यस्ता खालका गीतहरू एकदम धेरै मान्छेले रुचाएको पक्कै पनि सुन्न पाउनेछौँ है।
हजुर।
कन्टिन्यू गर्नुपर्छ है। नेपालमा हुनुभएका ऱ्यापरहरू एकदमै तपाईँलाई मनपर्ने को छ त्यसो भनिदिनुहोस् उहाँहरूको बारेमा।
मलाई अब एकदम यो फेरि नाम नलिउँ होला,
हो, धेरै मनपर्छ है,
धेरै मनपर्छ भन्दा पनि अब यताको धेरैजना मनपर्छ, अब यताको लियो भने उतापट्टि नहुने, यताको लियो भने यतापट्टि नहुने जस्तो हुन्छ।
मतलब धेरैजना मनपर्छ। एकजना मान्छेको एकजनाको त लिन मिल्छ, कस्तो भने जसलाई चाहिँ हामी नेपालको यो ऱ्याप क्षेत्रमा चाहिँ भगवानै भन्छौँ नि, एमा बुद्ध।
एमा बुद्धलाई त छोडाउने कुरै भएन नि।
हो,
एमा बुद्ध भनेको त हाम्रो देवता हो।
देवता है।
एमा बुद्धले अहिलेको जेनेरेसनलाई यत्रो मोटिभ गरेर होइन, मोटिभेसनल गरेर, अब एमा बुद्धको मोटिभेसनल लाइन हेर्दा फेरि कुनै अब त्यो प्रोफेसन त्यो प्रोफेसनलहरूभन्दा कम छ त?
छैन छैन,
छैन नि। अब सबै अब एमा बुद्ध जस्तो बन्छु भनेर हुँदैन कि।
हुँदैन है।
एमा बुद्ध भनेको एमा बुद्ध नै हो। एमा बुद्धको नाम लिन मिल्छ, अरू ऱ्यापरहरूको नाम अलि नलिउँ होला।
नलिउँला है। कतिपयले चाहिँ अब यो कुरा मैले पनि फेस गरेको कुरा हुन्, म्युजिकमा लागेपछि यस्तो किन लाग्ने, यसमा फ्युचरै छैन भन्ने कुराहरू त आइरहेको हुन्छ। अहिले हामी काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ नि त बालेन शाह, उहाँ पनि त यही चरणबाट आउनुभएको होइन, कस्तो लाग्छ उहाँ?
बालेन शाह पनि दामी हो नि, एजुकेसन प्लस स्किल भएको मान्छे हो कि।
हो है।
बालेन शाहले गरेर ऱ्यापरहरूलाई के सजिलो भएको छ भने अब ऱ्यापरहरूलाई यो खाएर हिँडिस् त्यो खाएर हिँडिस् भन्नेहरू धेरै छ नि त नेपाली सोसाइटीमा, तर त्यसमा फेरि बालेन शाहको इक्जाम्पल छ कि। बालेन शाह जस्तो अब नेता अब अरू पनि दुई तिनजना जन्मियो भने त नेपाल त दामी हुन्छ नि त।
अहिले गीतहरू त्यस्तै उहाँकै नाम लिएर भाइरल भइरहेछन् होइन क्या?
अँ बालेन शाह जज पनि हुनुभएको थियो होइन, त्यहाँ सोको जज पनि थियो। अब बालेन शाह अब त्यत्रो अब महानगरपालिकाको पनि भनेपछि अब मान्छेमा केही न केही खुबी छ नि त।
यी कुराहरूलाई चाहिँ कसरी लानु पर्यो भन्दाखेरि एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो है।
हजुर, एजुकेसन प्लस स्किल।
जे भए पनि स्किल पनि चाहियो र एजुकेसन त्यो हुँदाखेरि चाहिँ दुइटै चिज लिएर जान सक्यो भने भोलि पक्कै पनि राम्रो हुने रहेछ।
अँ राम्रो हुन्छ।
अब कति पढेको छ, के गरेको छ भन्ने कुरा पनि आउँछ। एमा बुद्ध भयो, अनि यता हुनुभयो एमा बुद्ध हुनुभयो होइन, बालेन शाह हुनुभयो, उहाँहरूलाई त एउटा मार्गदर्शन भनौँ न, उहाँहरूले एउटा बाटो देखाइराख्नु भएको छ, त्यही बाटो पक्रेर पक्कै पनि हिँड्नु होला। मम्मी बाबा अनि तपाईँको भेट कतिको हुन्छ त घरमा?
हाम्रो अब भेट त्यस्तै त्यस्तै भनौँ, अब म पनि बिहान 6 बजी निस्किहाल्छु, अनि मम्मी ड्याडी पनि अब सुतिरहेको हुनुहुन्छ कहिले अब कहिले काममा होइन।
काम काम काम।
बिहान 6 बजी निस्किरहेको हुन्छु, बेलुका आउँदा फेरि 6 बजिरहेको हुन्छ।
6 बजेर आउँछ।
मम्मी ड्याडी काममा, ठ्याक्क भेट हुने भने खाना खाने बेलामा हो, कहिले कहिलेकाहीँ त्यो पनि हुँदैन कि। म खाना खाएर भोलिपल्ट बिहानै जानुपर्छ, अब खाना खायो अनि त्यो पछि सुत्यो होइन, कि वर्क छ भने वर्क गऱ्यो सुत्यो। अब त्यस्तो अब भेट पनि हुन गाह्रो हुन्छ क्या जापानमा।
जापानमा सहित अरू देशमा पनि पक्कै यस्तै होला हाम्रो नेपालमा।
अँ अरू हो त्यही हो।
कहिलेकाहीँ मम्मीहरूले चाहिँ कति गरेको यो चिज नगर, गीत नगाऊ होइन, यो ऱ्याप गरेर के हुन्छ, यसमा भविष्य छैन भनेर भन्नुभएको छ कि छैन?
त्यस्तो अब पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो होइन, अनि अहिले चाहिँ अब गर्दै गएको छ, राम्रै भएको छ भनेपछि चाहिँ अब ठिक छ गर, तर अब एजुकेसनलाई पनि फोकस गर, दुइटैलाई सँगै अगाडि बढाउन सक्नुपर्छ भनेर मलाई चाहिँ अहिले एकदम सपोर्ट छ।
अहिले त्यो सपोर्ट छ है।
अब तँ यही पढ्छस् भने पनि बाहिर गएर भए पनि पढ्न त, अब जापानमा भएन भने बाहिर गएर भए पनि पढ, तर गर्न चाहिँ गर, केही न केही चाहिँ गर भन्नुहुन्छ कि।
पहिला सुरुमा चाहिँ थिएन।
पहिला त थिएन, पहिला भनेको कस्तो थियो भने हिपहप भनेपछि अब सबै त्यस्तै ट्यापे गजडी यस्तै यस्तै थियो कि, हो सबैको दिमागमा त्यही आउँथ्यो।
त्यही दिमागमा त्यही आउने।
अहिले चाहिँ त्यस्तो छैन। अब अहिले त अब हाम्रो अब बालेन शाहले पनि गर्नुभयो होइन, अनि बालेन शाहको अब
उदाहरण दिन सजिलो पनि भयो।
सजिलो धेरै सजिलो भयो नि। बालेन शाह त अब त्यत्रो ठुलो मान्छे भएर पनि होइन, उहाँ पनि अब त्यत्तिकै पुगेको त होइन नि त, उहाँले पनि पहिला हिपहप गर्नुभएको हो।
त्यही त,
अनि हो नि, हामीले पनि त्यहीँबाट चिनेको हो, त्यही भएर पनि अहिले इक्जाम्पल दिन सजिलो भएको छ हामीलाई नि।
हजारौँ लाखौँले यहीँबाट चिनेको सुरुवातमा, यसैले सहज भयो। हजुरबा पनि आर्मी, बाबा पनि आर्मी, आर्मी बनाउनु चाहिँ लाग्दैन, अझै पनि उमेर छ।
आर्मी बनाऊ भन्दा नि अब बच्चा हुँदा चाहिँ साह्रै बन्न मन लाग्ने, अब घरमा बुवा पनि आर्मी होइन, अनि ड्याडी पनि आर्मी, अनि गाउँतिर पनि सबै आर्मी होइन। अनि त्यो देख्दाखेरि चाहिँ अब आर्मी बनाऊ बनाऊ लाग्थ्यो कि।
ओके।
अनि फेरि कस्तो हुने रहेछ भने ठुलो ठुलो हुँदै आएपछि अब जे देख्यो त्यही बन्न मन लाग्ने रहेछ कि, जसलाई अब जे देख्यो त्यही बन्न मन लाग्ने। अब आर्मी चाहिँ खासै बन्न मन लाग्दैन, किनभने अब प्यारेन्ट्सबाट अब फोर्स पनि हुन्छ हुन त। अब कस्तो हुन्छ भने अब ड्याडी पनि आर्मी, अब बुवा पनि आर्मी भएपछि यो आर्मीको सिनियर पोस्टमा गइदियो भने कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो सोच आउने रहेछ कि। अब आफू अब सानो भयो भने आफूभन्दा ठुलो पोस्टकोलाई कस्तो मान्नुपर्छ भनेर त अब उहाँहरूलाई पनि थाहा हुन्छ नि त आर्मीहरूलाई नै। अनि हो है यो अझै आर्मीमा पनि अब सेकेन्ड लप्टन जुत्न जा, अब जुधेपछि राम्रो हुन्छ भन्ने जस्तो हुने रहेछ कि। अनि हुन त त्यो अब सरकारी जागिर हुन त राम्रै हो नि होइन, तर त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने आर्मीमा जागिर गएपछि अब आफ्नो भन्ने केही पनि हुँदैन कि, आफ्नो इच्छा शिक्षा केही पनि अब त्यहाँनिर गएपछि सबै मऱ्यो क्या। त्यहाँनिर गएपछि त्यो अब फेरि म यो बन्छु भनेर भयो त भएन नि, त्यहाँनिर गएपछि त आफ्नो देशको लागि बन्न गएको हो होइन, देशको लागि आफ्नो करियरको लागि हेर्न गएको हो भनेपछि त्यो सोचेर चाहिँ अलिक हुँदैन जस्तो लाग्छ मलाई।
भएन भएन भएन।
किनभने त्यहाँनिर अब बस भने बस, उठ भने उठ, सुत भने सुत, नियम कानुन एकदम कडा आर्मीमा।
नियम कानुनमा चल्नु पर्यो।
त्यही भएर पनि अलिकति मलाई चाहिँ अब आफै गर्नु मन लाग्छ कि, बरु एउटा सानो बिजनेस खोल्ने तर आफै गर्ने।
ठिक हो ठिक हो, जे हुन्छ आफ्नै सुरुवात गर्ने।
हो आफै गर्ने।
फेरि मनमा एकदमै गीत सङ्गीत नै भएको छ, ऱ्याप क्षेत्रमै अझै राम्रो गर्छु भन्ने लागेको छ।
एकदम।
आफूलाई एकदमै माथिल्लो लेभलमा पढाइ राम्रो बनाएर गर्न सक्यो नि।
मैले चाहिँ अझै त्यो ऱ्याप भन्दा पनि होइन, ऱ्याप सँगसँगै अब प्रड्युसिङको काम गरौँ न त होइन, बाहिर गएर साउन्ड इन्जिनियरिङ पढ्यौँ, साउन्ड इन्जिनियरिङ पढेर अब सर्टिफिकेट भएको त्यो प्रड्युसरहरू नेपालमा खासै छैन छैन जस्तो लाग्छ मलाई।
ओके ओके।
त्यही भएर अब आफूले पनि पढेर सर्टिफिकेट झिकेर नेपालमा गएर खोलौँ न, खोलेर एउटा अब अन्डरग्राउन्ड आर्टिस्टहरूलाई पनि प्लेटफर्म दिउँ भन्ने जस्तो सोच चाहिँ आएर त्यही भएर म चाहिँ हिपहप सम्बन्धी नै होइन अब एउटा स्टुडियो खोलौँ भनेर अनि फेरि बिस्तारै बिस्तारै खोल्ने सोचमा चाहिँ छु।
ओके, त्यसको लागि सबभन्दा पहिला आफू एकदमै सक्षम बन्नुपर्छ है। त्यो तपाईँ पक्कै पनि गर्नुहुन्छ। जब मनमा हुन्छ, प्यासन हुन्छ, म गर्छु है भनेर मान्छेले दूरदृष्टि लाएर कुनै बाटो देखेको छ भने पक्कै पनि त्यो हिँड्ने बाटोमा जहाँसुकै भए पनि क्या, जुनसुकै ठाउँमा भए पनि, जस्तो सुकै अवस्थामा भए पनि गरिने रहेछ र गर्नु पनि पर्छ।
हजुर।
तपाईँ पनि गर्नु होला होइन। परिस्थिति जसुकै आओस्, आफ्नो त्यो प्यासन, आफ्नो एम, आफ्नो उद्देश्यबाट हुन्छ, त्यो छोड्नु पक्कै पनि हुँदैन होइन। यति सानै उमेर हुनुहुन्छ है, त्यो बुझ्ने हुनुहुन्छ, एकदमै कुराहरू एकदमै उमेर पाएको मान्छेले गरे जस्तो गरिराख्नु भएको छ होइन।
हजुर।
कसरी यस्तो भयो? सङ्गत कस्तो खालको थियो?
सङ्गत चाहिँ अब कस्तो भयो भने जस ठुलो ठुलो अब आफूभन्दा सिनियर एजको भनौँ न नेपाल हुँदाखेरि अब उनीहरू चाहिँ कस्तो थियो भने खाएर पनि हिँड्थे नि, अनि अब खासै त्यस्तो मतलब नभएकोहरू पनि थिए क्या। तर जे होस् उनीहरू चाहिँ भोगिसकेकाहरू थिए। अब आफूभन्दा सिनियरहरू सँगै हिँडिन्थ्यो। आफ्नो एजको त मेरो साथी नै भएन कि नेपाल हुँदा, कहिले पनि साथी नै भएन।
ए हो है, आफ्नैको साथी।
साथी भनेको अब सबै 22-23 वर्षकाहरू हुन्थे होइन, अनि अब सिनियर सिनियर दाईहरू, सिनियर दाई भनौँ न अब आफूभन्दा ठुलाहरू नै हुन्थे। अब उनीहरूको चाहिँ कस्तो हुन्थ्यो भने आज बोलिरहेछ भोलिपल्ट चौकी छिरिसक्यो अरे भन्ने जस्तो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो।
ए अँ अँ
अनि उनीहरूले चाहिँ अब सानै छ भनेर ग्रुपमा सबसे सानो जहिले पनि मै हुन्थेँ कि, अनि मलाई चाहिँ लास्टै माया गर्ने, भाइ यो नगर है यो गर है भनेर उनीहरूले गाइड गर्थ्यो कि।
अँ
उनीहरूले खाने तर मलाई दिन्थेन कि कहिले नि, अँ नखा भन्ने के, अँ नछिड हो।
ए उनीहरूले चाहिँ खाने, त चाहिँ नखा भन्ने, यो बानीमा नलाग, यो दुर्व्यसनमा नलाग भन्ने, अनि त्यस्तो खालको सङ्गत हुनुभयो र पनि त्यो सङ्गततिर तपाईँ जानुभयो भने त्यसको विपरीत हुनुभयो है।
मैले धेरै कुराहरू अब राम्रो पनि देखेँ होइन, नराम्रो पनि देखेँ। अब सँगै हिँड्दाखेरि अब गाँजा खाइदिने गोटी खाइदिनेहरू पनि देखेँ।
अँ
अनि फेरि उनीहरू सँगै हिँड्थ्यो तर काम पनि गर्थ्यो कि, आफ्नो कसैको पसल हुन्थ्यो कसैको के हुन्थ्यो होइन, गर्थ्यो।
अँ
तर मैले चाहिँ राम्रो कुरा लिएँ कि, दुइटै कुरा दिएँ तर मैले राम्रो कुरा लिएँ कि।
अँ हो नि त है, जिन्दगीमा चाहिने पनि त्यही त हो नि होइन।
हो अँ
हरेक कुरामा राम्रो नराम्रो त भइ नै हाल्छ, कसरी लिनुपर्छ भन्ने कुरा हो।
सबै कुरा देखिन्छ। अब आफूमा भर पर्छ कुन कुरा आफूले लेख्ने भनेर।
निकै राम्रो कुरा आयो है।
हजुर।
भनेपछि राम्रो नराम्रो दुइटै छन् भने पनि राम्रो कुरा लिएर हिँड्नु पऱ्यो है।
अँ, त्यही भएर अब सिनियरहरूको गाइड भएर पनि अब अलिकति बुझिन्छ। आफू आफ्नो सङ्गत गऱ्यो भने, आफ्नो उमेरको सङ्गत गऱ्यो भने कहिले पनि बुझिँदैन कि। अब कसैले पनि बुझ्या हुँदैन नि त, म्याच्योर्ड हुँदैन। अनि यो गरिदिउँ न त भन्यो भने गरिदिउँ, आज यसले खायो खाइदिउँ न त भन्यो भने खाइदिउँ जस्तो हुन्छ कि। सिनियरको एज गऱ्यो भने उनीहरूले अलिकति गाइड गरिदिन्छ कि यो गर यो नगर है भनेर कि।
मान्छेको हाउभाउ अनि मान्छेको अलिकति अगाडि ठ्याक्क देखेको चिजले मात्रै जज गर्न सकिँदैन नि मान्छेले।
सकिँदैन नि। यो त एकदम हो, यो कुरा चाहिँ होइन, यो कुरामा चाहिँ एकदम फोकस गर्नुपर्छ क्या। किनभने मान्छेको अब हेर्दाखेरि छ्या यसले त ट्याटु हानेको छ, नाक छेडाको छ, जिब्रो काटेको छ, यस्तो नि मान्छे हुन्छ भन्ने जस्तो हुन्छ नि। यो त स्योर ट्याप्यो, यसले त स्योर खान्छ भन्ने जस्तो हुन्छ नि। तर त्यस्तो हुँदैन कि मान्छेहरू कति पाएको त्यो भनेको त आफ्नो इन्ट्रेस्ट हो नि त। आफ्नो अब जिउले जेसुकै गरोस् न, हामीलाई त्यसमा त टाउको दुखाइ नै छैन नि। तर उसले कसैको लागि नराम्रो गरेछ भने त्यसमा चाहिँ अब आफूले हेर्ने हो कि उसले किन नराम्रो गर्यो भनेर कि। मान्छेहरू आफूसँग पोजिटिभ छ भने आफू पनि पोजिटिभ हुनु पऱ्यो कि।
ऱ्याप, विशेष गरी ऱ्याप म्युजिकमा, यो ऱ्याप गीत सङ्गीतमा भिटेन पनि धेरैचोटि यता पुलिस चौकीहरू गइरहेको देखिन्छ, अरू कतिपयलाई पनि त्यस्तो खालको समस्या परिरहेको देखिन्छ। अरू गीत सङ्गीत पनि त त्यस्ता कुराहरू त छन् नि होइन? अहिले पछिल्लो समय लोकगीतहरूमा पनि होइन, दोहोरीतिर फिल्मी गीत हुँदै पनि त्यो खालको एउटा आइरहेछ नि त्यस्तो कुराहरू।
छ अहिलेको
खासै मान्छेले चाहिँ ऱ्यापलाई चाहिँ हेर्ने बित्तिकै अलिकति अर्कै नजरले हेरिदिने।
अब ऱ्याप चाहिँ के भयो भने अब बाहिर देशबाट आएको कल्चर पनि भयो, अनि नेपालीले खासै अब त्यो पचाउन पनि सकेन। अब अहिलेको जेनेरेसनमा त फेरि हेर्ने हो भने दोहोरीतिर भन्दा धेरै जस्तो त ऱ्यापमै छ नि त। फेरि ऱ्याप जति ऊ हुन्छ नि, दोहोरी जति भल्गर हुन्छ नि, ऱ्याप त्यतिको हुँदैन कि। किनभने अब दोहोरीमा हेर्नु न कतिपय वर्डहरू हुन्छ होइन, अब धान गोड्ने बेला भयो यताउति के के छ नि त। अब अहिले झन् नयाँ आइरहेको छ त्यो 3 महिने सुईहरू होइन, के के अब त्यो आइरहेछ नि त, त्यत्तिको छ अब छैन नि त ऱ्यापमा त। दोहोरीमा त्यही सुन्ने मान्छेले अब बुढापाकाले कस्तो मजाले सुनिदिन्छ नि, ऱ्याप सुन्ने हो भने ऱ्याप राम्रै सुनाउने हो भने पनि सुन्दैन क्या त्यसरी। अब ऱ्याप पनि एक दुईजनाले छाडा बोलेको होला, सबैले बोले त छैन नि त।
अघि तपाईँले गर्नुभएको त्यो सुरुमा आमाको त्यो पछाडिको थियो, कति राम्रो शब्दहरू थियो होइन।
अँ
यस्ता जस्तो आमा बुद्धकै कुरा गरौँ, उहाँको गीत मैले पनि धेरैचोटि सुनेको छु क्या, अरूले पनि धेरै सुन्नुभएको छ, मन पराउनु भएको छ। त्यो राम्रो चिजहरूलाई चाहिँ अलिकति नलिएर खालि अब अलिकति नराम्रै मात्र फोकस गर्ने, अब जसको अडियन्स जस्तो हुन्छ त्यस्तै त बन्ने रहेछ नि त।
हो त्यस्तै हो नि।
अहिले तिजको गीतहरूमा एकदम धेरै है।
अहिलेको अब झन् अब 2-3 वर्षदेखि भनौँ न, पहिला बरु अलिकति ठिकै हुन्थ्यो, अहिले झन् अब त्यस्तै त्यस्तै हुँदै गइरहेछ कि। फेरि मान्छेले ऱ्यापमा सानो कुरा भएको पनि देख्छ, दोहोरीमा भएको देख्दैन कि नेपालीले। नेपालीमा चाहिँ त्यस्तो छ कि ऱ्यापमा अब सानो बोलिदियो भने पनि ठुलो हुन्छ, अब त्यसलाई चौकी लानुपर्छ भन्ने हुन्छ होइन। अब यता दोहोरीमा बोलिदियो भने चाहिँ केही छैन, त्यो कल्चर हो कि कल्चर।
त्यस्तो लाग्छ है।
यो कुरै त्यही हो, अब नेपालमा भएको कुरै यही हो।
यही चिजहरूलाई चाहिँ अब बुझेर बुझाउन सक्नु पऱ्यो, किनभने भर्खरै सानै उमेरको हुनुहुन्छ, अहिले 15, 16, 17 वर्षको हुनुहुन्छ, धेरै गर्न बाँकी नै छ।
छ।
एकदमै बुझ्ने एउटा धेरै अब एकदम व्यवहारिक जस्तो लागिरहेछ मलाई अहिले कुरा गर्दाखेरि पनि। एकदमै अलिकति 25-26 वर्षको मान्छेसँग कुरा गरेको छु जस्तो फिल भइरहेछ मलाई। तर सानै हुनुहुन्छ, अहिले 11मा पढ्नु हुँदैछ जापानमा, धेरै गर्न बाँकी छ र पक्कै पनि गर्नुहुनेछ होइन।
हजुर।
तपाईँलाई बाहिर अरू नेपालको छोडेर अरू हुन्छ नि ऱ्यापरहरूमा मनपर्ने को?
ऱ्यापर मनपर्ने त अब धेरै छ होइन, तर मलाई टुपाक मनपर्छ, अनि स्नुप डग मनपर्छ, हाम्रो 50 सेन्ट मनपर्छ, धेरै छ नि। अब मनपर्न त धेरै मनपर्छ नि।
धेरै मनपर्छ होइन। ऱ्याप गाउनेहरूले चाहिँ अब चुरोट गाँजा यताउति खानै पर्छ भन्ने खालको, खानै पर्छ भन्ने क्वेसन पनि आउँछ।
खानै पर्छ। अँ।
यही मलाई एकदम नजिकको, मलाई एकदम मनपर्ने भाइ पनि हुनुहुन्छ एसटिमेन।
हजुर।
उहाँसँग मैले योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू लिएको थिएँ नेपालमा आउँदाखेरि पनि। अहिले उहाँको धेरै राम्रो कामहरू देखिरहेको छु, एकदम खुसी लाग्छ एसटिमेनको। उहाँलाई हेर्दाखेरि क्या, एसटिमेनलाई हेर्दाखेरि, उहाँको त्यो शैलीहरू हेर्दाखेरि, लगाइ हेर्दाखेरि चाहिँ ओहो यो त पुरा खान्छ होला, यो त पुरा यस्तो गर्छ होला जस्तो लाग्ने क्या। तर एसटिमेनले एकदमै शाकाहारी हुनुहुन्छ, मासु पनि खानुहुन्न, यो जाँड रक्सी दायाँ बायाँ त पुरै छोडौँ, मासु पनि नखाने भनेपछि त्यो खाने मान्छे होइन क्या। त्यो ऱ्याप गाउने बित्तिकै खान्छ भन्ने त रहेन रहेछ नि त होइन।
छैन नि। यो चाहिँ कस्तो भयो भने पहिला पहिला अलिअलिले अब खाएर हिँड्ने होइन, अब ड्रेसअप पनि त्यस्तै अब अलिकति
त्यही त। हुन त अरू गायकहरूले पनि त खाने नै हो नि, आधुनिक गाउँले पनि खाएकै छन्।
खा त्यो त अनि अँ हजुर।
अब नेपाली इन्डस्ट्रीमा चाहिँ कस्तो छ भने हिपहप इन्डस्ट्रीमा अब खुट्टा तानातान के, बाहिरको ऱ्यापरहरूले ल आइज भनेर हात दिन्छ भने हाम्रो चाहिँ माथि चढेकोलाई खुट्टा तानिदिन्छ अरे क्या।
त्यो पनि एकदम।
कहिले कसको कन्ट्रोभर्सी आइरहेछ होइन, कहिले कसको आइरहेछ, अब एक हप्तामै एउटा कन्ट्रोभर्सी आइरहेको हुन्छ कि।
त्यही त।
त्यो भनेको राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने अब बढिरहेछ भने यसले पनि यसलाई अलिकति प्रमोट गरिदिएर बढिदिउँ न त भन्ने जस्तो सोच राख्नु पऱ्यो नि त। हाम्रो नेपालमा चाहिँ त्यही अलिकति नराम्रो भएर पनि हिपहप अलिकति माथि चढ्न सकेन कि।
अब त्योभन्दा अलिकति हामी यता अब जापानकै कुरा गरौँ। कता कता घुम्नुभयो जापान?
जापानमा घुम्न त जस टोकियो वरिपरि सबै घुमिहालिएको छ, त्योभन्दा बाहिर जाने टाइम पनि हुँदैन।
अहिले एक्लै हिँड्न सक्नुहुन्छ नि मजाले?
अँ सकिन्छ।
ट्रेनहरू चढ्दाको सुरुको क्षणहरू कस्तो थियो?
ट्रेनहरू चढ्दा चाहिँ फर्स्टमा त रमाइलो लाग्थ्यो नि होइन, नेपालमा त्यो कोचाकोच बस चढ्ने बाइक चढ्ने होइन, यहाँ त ट्रेन चढ्दा त रमाइलो हुन्थ्यो नि। अनि जे होस् जापानमा पनि अब बुझ्न सक्यो भने राम्रो छ, जापान बुझ्न सकेन भने फेरि खत्तम छ कि।
त्यो कस्तो लाग्छ ट्रेनमा सबैजना कोही बोल्दैनन्, मोबाइल हेर्छन्, त्यहीँ सुत्छन्, यो देख्दा कस्तो लाग्छ?
अँ त्यो भनेको जापानिजको डिसिप्लिन हो कि। मैले भने नि जापान मनपर्छ, जापानिज मन पर्दैन।
डिसिप्लिन है। त्यहाँ त फेरि डिसिप्लिन त राम्रै छ नि त्यो त।
यो चाहिँ कसरी भयो भने यो जापानले नै लिएर आएको डिसिप्लिन हो कि, अनि जापानिजहरूले चाहिँ मेन्टेन गरे हो क्या त्यसलाई। त्यो चाहिँ अब जापानमा अब यत्रो हुन्छ होइन, मान्छेहरू त्यत्रो छ, जापानिजहरू ट्रेनमा चुप्प लगाएर बसिरहेको हुन्छ होइन, उनीहरू आफ्नो बुक पढ्छ, मोबाइल चलाउँछ, सुतिरहेको हुन्छ।
ठिक हो, ठिक हो।
कस्तो छ अरे भने जापानमा सुत्ने ठाउँ भनेकै ट्रेन हो अरे कि।
हो नि है, हामी पनि धेरैचोटि सुतिया छ।
अँ आनन्द, अब त्यहाँ हल्ला छैन केही छैन, आनन्दले हिँडेको छ, आफ्नो डेस्टिनेसनमा गएको छ होइन। अब यो भनेको ट्रेनमा पनि एउटा डिसिप्लिन मेन्टेन हुन्छ, यहाँनिर हिँड्दा पनि डिसिप्लिन चाहिन्छ कि, बाटोमा हिँड्दा पनि डिसिप्लिन चाहियो, पसलमा सामान किन्न पनि लाइनमा बस्नु पऱ्यो, सबै कुरामा डिसिप्लिन छ क्या यहाँ।
हो, यो त धेरै राम्रो छ नि यो चिजहरू त, एकदमै रुलमा राम्रो है जापान।
हजुर।
के छ अरू एउटा हामी केही सुन्न सक्छौँ? गाउने कुराहरू कुनै लेख्नु भएको छ?
छ, अरू पनि छ छन् त।
एउटा छ भने गाउँ
ग्याङ्स्टर टाइपको हान्नु र।
हुन्छ। ओके।
ग्याङ्स्टर टाइपको चाहिँ मैले यो चाहिँ एउटा ज्याठाको लागि लेखेको थिएँ, हाम्रो थमेल ज्याठा।
जेठा।
ज्याठा सिगल तिल गङ्गा सबै हाम्रो साथमा छ, राजधानीमा राज हाम्रो बढी बोल्ने याँट मात्र नोइजका बाई बड्किरहेछ मेरो वातमा, निकेश दिपेश दाई सबै हाम्रो साथमा, गल्ली चोक होइन सिधै स्ट्रेट आउट काठमाडौँ, दाइहरू सन्की तँलाई घिसारेर काट लान्छु, फोकटमा ज्यान जाला दिएको तँलाई धम्की, चिनेर बोल बाबु हामी सधैँ सन्की, बोलिने काफी बोलिने त बिक्छ, दाइहरूले कल गर्यो ल त नि त ठिक छ, गोटीको चार्जमा कति बत्तेको भाइ, इभिजी आइसक्यो सिन खानलाई, पारा पारा साइको इभिजीको केटा आयो भने सिन पुरै खाइदेऊ, पारा देखाइ तँलाई डाँडा कटाइदिन्छु ल, टोलमा आइज बाबु सबलाई भेटाइदिन्छु ल, यस्तै टाइपको छ।
वा ल ठिक छ, राम्रो छ।
हजुर।
त्यो फ्लो आउँछ क्या, ऱ्यापको फ्लो आउँछ, पक्कै पनि धेरै राम्रो हुनेछ।
त्यो ऱ्यापरलाई चाहिँ कस्तो हुने रहेछ भने बिट बजेपछि आफै दिमागमा गीत घुमिदिन्छ क्या, नयाँ नयाँ गीत घुम्छ क्या।
हो, यो फ्यामिलीमै नभएको चिज तपाईँमा भयो, घरमा पनि अचम्म त मान्नुहुन्छ होला होइन?
अँ हजुर। अँ अलिकति त्यो हुन्छ।
कतै नभएको चिज आयो होइन? आर्मी अब एउटा यस्तो तरिकाको जागिर, यो तरिकाको सरकारी जागिर, त्यो खालको ब्याकग्राउन्डबाट कतै काहीँ नभएको कुरा अर्पणमा आइपुग्यो।
आयो।
जापानमा आइसकेपछि सबभन्दा पहिलो सायद अर्पणलाई त्यहाँ नेपालबाट अब जापान पढ्न आउनुपर्छ अब भन्ने भइसकेपछि पहिलो कुरा चाहिँ म यो गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ कति मनमा हानेको थियो होला।
त्यो भएको थियो नि, अब आफूले त्यहाँनिर रेगुलर लेखिरहेको होइन, रेगुलर स्टुडियो धाइरहेको, अब यहाँनिर आएपछि त्यो प्लेटफर्मै पाइँदैन यार, ला कसरी गर्ने होला यार भन्ने जस्तो हुन्थ्यो क्या। अब त्यहीँनिर अब आफ्नै साथीभाइहरूसँग कुरा गर्दा पनि अब त गर्न छोडिदिन्छु म, लेख्न छोडिदिन्छु लास्ट गीत हो भन्ने जस्तो हुन्थ्यो कि।
ओके। ओके, यो चिजहरूलाई कन्टिन्यू गर्नुहोस्, किनभने हामी पनि छौँ, अरू पनि जोडिनु भएको छ।
हजुर
हामी जापानमै बसेर गीत सङ्गीतको लागि धेरै कामहरू गर्नेछौँ होइन?
हजुर हजुर
एकदम खुसी लाग्यो आइदिनु भयो, केही कुराहरू राम्रो कुराहरू गर्नुभएको छ, एकदम व्यवहारिक कुराहरू गर्नुभएको छ र राम्रो राम्रो गीतहरू लेख्नु भएको रहेछ। त्यो सुन्ने मौका पाएँ, फेरि अरू पनि सुन्नेछौँ र अब गीतै निकाल्नका लागि पनि अगाडि बढौँला, बिस्तारै गरौँला।
हजुर
पहिलो कुरा आफ्नो प्यासनलाई नछोड्नुहोस्।
हजुर
अब अन्तिममा हामी अन्तिममा छौँ है, यो चिजलाई फेरि पनि भन्छु कन्टिन्यू गर्नु होला।
हजुर।
Thank you so much.
Thank you sir. अब मैले भन्नुपर्दा चाहिँ अब पोडकास्ट लिनु, अब जापानमा आएर पनि अब यत्रो स्टुडियो खोलेर बस्नु भने it's not a joke होइन। अब यहाँ आएर पनि तपाईँले यो आँटेको हो क्या होइन, आँटेको हो यो भनेको दामी हो।
एकदम।
अब बाहिर आएर पनि आफ्नो अब प्यासन छोडेको छैन नि त, यो भनेको चाहिँ सल्युट हो खतरा हो यो भने।
ठिक छ, अब यो चिजहरूलाई कन्टिन्यू हामी गर्दै जानेछौँ। त्यसमा पनि म्युजिक छ, अब अझ म्युजिकलाई पनि हामी अब एजुकेसन अब म्युजिक सिकाउनेदेखि लिएर हरेक कुराहरू पनि गर्दै जानेछौँ।
हजुर हजुर हजुर
सँगसँगै अर्पण हामी बसेर हामी काम गर्नेछौँ।
हजुर।
फेरि पनि thank you so much.
हस्, thank you sir.
Okay, तपाईँहरूलाई पनि पोडकास्टमा आउन चाहनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुन्छ, तपाईँको जिन्दगीका भोगाई सङ्घर्षका दिनहरू, अहिलेका दिनहरू तपाईँहरू पोडकास्टबाट सेयर गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छानो इन्टरटेनमेन्ट एनएमएस मिडिया लाई तपाईँले फलो गर्नुहोला। प्रेम घिमिरे मेरो पेज, हाम्रो युट्युबमा, इन्स्टामा, टिकटकमा अनि फेसबुक हरेक कुरामा हामीलाई फलो गर्नुहोला। सल्लाह सुझाव पनि दिनुहोला। हस् त, thank you so much.